गली मेरो टोलमा सब छ नि।
हिँडेको कार चढेर देश लुटेर।
यस्तो भनेर बस्न पाइन्छ?
को तपाईँ भन्नु त?
नेकपा एमालेको झोले
होइन, के हो चाहिँ के?
तिमीहरूलाई के लाग्छ?
भ्रष्टाचारीहरूको राजा।
सुन्नुभयो नि कान ठाडो पारेर नेताहरूलाई हामीले भोट दिएका छौँ, के अब पनि हामी गलत गर्छौँ लाग्छ त? जनताहरू राजतन्त्र ल्याउनु पर्छ कि देशमा गणतन्त्र ल्याउनु पर्छ? यसका लागि सम्पूर्ण भिडियो हेर्नुहोला अन्तिमसम्म। अबको क्रममा दुर्गा प्रसाई।
मङ्सिर 7 गते आम नागरिकको साथमा देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि सक्छौ, दम छ भने केपी प्रचण्ड शेरबहादुर बडीगार्ड बिना एक्लै बालुवाटारबाट सिंहदरबार पुग्नु त च्यालेन्ज।
हमसे टकराएगा वो चूर चूर हो जाएगा।
बाबा यस्तो ढाँट पनि हुन्छ मान्छे।
काङ्ग्रेस चाहिँ कस्तो छ भने
भ्रष्टाचारीहरूको राजा।
भन्ने गर्छु।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण।
अब हाम्रो देशमा आउँछ बालेन राजाको शासन अनि मुक्त हुन्छ भ्रष्टाचारीको शासन।
पागल हो कि सत्य हो कि? शेरबहादुर दाई।
के का शेरबहादुर यत्र दाइया।
त्यो रिसाउनु हुँदैन।
सभापतिज्यू, बालेन र केपी ओलीको युद्धलाई कसरी हेर्नु भएको छ? अलिकति बताइदिनुहोस् न सभापति।
खतमै गर्यो, खतमै गर्यो।
प्रधानमन्त्री मन्त्री भन्ने अरे।
त्यो ठाउँमा मलाई पुर्याउन।
छोड, तिमीहरू चाहिँ दुःख पाउन जन्मेकाहरू छोड।
यस्तो ढाँट पनि हुन्छ मान्छे। यहीँ दमकमा आएर के भन्दै थियो भनेदेखि
अब म बुढो पनि भइसकेँ।
के गर्नुपर्छ भन्नुहोस् न।
म फेरि एकपल्ट प्रणालीभित्रका बहस, संविधानभित्रका बहस, नीति तथा कार्यक्रममाथि केन्द्रित रहेर गरिएका बहसहरू। मन्त्री मन्त्री भन्ने केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ?
हुँदैन। गणतन्त्र के को लागि ल्याएको? बोल्नलाई होइन?
यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन।
कसले भन्न सक्ला र त्यहाँ?
कसले भन्नु, सबै युवा हिँडी गयो विदेशको बाटो र नेपालमा रहेको जनतालाई गर्दैछौ भाषणद्वारा चासो, भित्रबाट अपनाउँदैछौ भ्रष्टाचारीको बाटो।
जनतालाई रिस उठ्यो भनेपछि
वाह, तालिया तालिया, गजब गजब, अतिभूत अद्भुत, भूतै भूत।
ओवर एक्टिंग करता है साला। चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
भ्रष्टाचारले टुङटुङती गनाएर किरोमा परिणत हुन लागेका तपाईँहरूले बोक्न कुनै जरुरी छैन। हामी जनता कहाँ जान्छौँ?
यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि
राजा फर्काउने अरे जनताले मिल्काएर फ्याँकेर रक्षणमा पुगिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछु भन्दा त पशुपतिका बाँदरलाई मनायो भने अलिक राम्ररी हुन्छ।
छाला खेल्छु छालामा।
अचम्मै गर्न लाग्यो यो त।
म त्यति रिस उठेको छ भाइ।
कस्ता तत्त्व हुन् भन्ने।
गुन्डाहरूको गुन्डा, डनहरूको डन, तिमीहरूको काल भनेकै दुर्गा प्रसाई हो।
यत्र
लप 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 होलप लप लप गर्छ, बोलेको बुझिँदैन, केही बुझिँदैन, के कुरा गर्नु?
के ठाने छ मलाई?
भ्रष्टाचारीहरूको राजा।
भित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ।
दुर्गा प्रसाई तिमीहरूलाई नसिद्धाइकन शहीद हुँदैन।
अचम्मै गर्न लाग्यो यो त।
प्रधानमन्त्री हुन लायकको मान्छे त्यस्तो हुँदैन, उहाँ मारवाडीको पार्टनर हो।
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
डर लाग्यो।
ए प्रभु, तपाईँ किन रिसाउनु भयो कि उहाँहरूसँग के?
राजासँगै मेरो फोटो पनि जलाएका छन्।
ज्ञानेन्द्र सरकारको फोटो जलाउने कथित अपराधी पूर्व आतंकवादीलाई जहाँ हुन्छ त्यहाँ सरकारले समाओस्, होइन भने हामीले जहाँ भेट्छौँ त्यहाँ कारवाही गर्न हामी तयार छौँ। गणतान्त्रिक सरकार मरेको अवस्थामा छ, यसलाई घिसार्दै दाह संस्कार गर्ने जिम्मेवार नेपाली जनताको हो।
यस्तो स्वतन्त्रले गर्छ के?
यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ।
त्यसले केही पनि गर्दैन। देश बनाउनका लागि त सुदृढ पार्टी चाहिन्छ, विचार चाहिन्छ।
तपाईँको पार्टी नै भएर तपाईँले के चाहिँ गर्नुभयो देशको लागि भन्नु त?
काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो, चलाउन मात्रै बाँकी।
वाउ वाउ वाउ, यो काम चाहिँ कहिले गर्नुभयो? रातिको 12 बजीतिर हो?
गिनिज बुकमा यस्ता त कति लेखे हुन्छ हुन्छ, हामीले दाबी नगरेर मात्रै हो। हामी यस्तो ज्याद्रो मान्छे हौँ, दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन, त्यहीँबाट थाहा भयो यो एमाले हो क्या।
के का शेरबहादुर यत्र दाइया।
हो।
नेत्र दाइ के हो खगेन्द्र दाइ?
महान जनयुद्धको नेतृत्व गरे हौँ।
महान जनयुद्धको नेतृत्व गरे। यस्तो कुरा सुन्यो भने त दुर्गा प्रसाई त डराउनुहुन्छ होला होइन?
किन डराउँछु? अब व्यवस्था परिवर्तन हुन्छ। राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्य दुर्गा प्रसाईले कायम गराउँछ। त्यो अभियानमा दुर्गा प्रसाई लागेको छ।
पर्ख पर्ख, 15 महिना पर्ख।
गफ नगर्नुहोस्।
हामीले देखेका छैनौँ अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर अहिले प्रेसवालाहरू के भन्दैछन् कोनि म बुझ्दिनँ। अनि फेरि चाहियो राजतन्त्र। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सालबलाउन थाले हुन्।
एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु। सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी जम्मै एमाले।
नयाँ शक्तिको देखिएन अब तमासा।
नेपाली जनताको नेपाल लुटेर लगेर बाबा म
भिडियो कस्तो लाग्यो? राजतान्त्रिक गणतन्त्र कमेन्ट गरौँ।